परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, आश्चर्य कर्मका धनी हुनुहुन्छ। हामीलाई सिकाउनलाई हर तरहले परमेश्वरले हामीद्वारा काम गर्नुहुन्छ, हामीसँग काम गर्नुहुन्छ। परमेश्वर उच्चमा विराजमान हुनुहुन्छ, उहाँ बाहेक कसैबाट पनि उद्धार हुन सक्दैन। त्यसकारण यस्ता उद्धारकर्ता हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट जो हुनुहुन्छ, उहाँकै नाममा हामी जम्मा भएका छौँ। त्यसकारण उहाँकै नाममा जम्मा हुनुभएका जति पनि हाम्रा मित्रहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, सबैजना जो जो जोइन हुनुभएको छ फेसबुक लाइभमा, त्यस्तै जुममा, त्यस्तै युट्युबमा, यहाँहरू सबैजनालाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज हामी फेरि परमेश्वरको वचन एकदमै रहस्यको कुराहरूलाई लिएर हामी अगाडि बढिराखेका छौँ। परमेश्वरले कस्तो रहस्यको कामहरू गर्नुहुन्छ, परमेश्वरले ती रहस्यका कामहरू गर्नुपर्ने कारणहरू किन हुन्, के हुन्, उद्देश्य के हो भन्ने कुराहरू हामी हेर्दछौँ। र आज त्यस्तै गरिकन हामी हेर्दैछौँ परमेश्वरको वचन। परमेश्वरको वचन सदा चाहिँ प्रेरितको पुस्तकबाट हेर्दै जाँदाखेरि आज हामी प्रेरितको 19 अध्यायमा पुगेका छौँ। प्रियजनहरू, आज प्रेरितको 19 अध्यायको 8 पददेखि 12 पदसम्म हामी हेर्नेछौँ। आजको प्रेरितको 19 पदसम्म पुग्दै गर्दा हामीहरूको वचनको भाग रहेको छ 149, एक सय उन्चासौँ वचन प्रेरितको पुस्तकबाट हामीले के शीर्षकमा लिएर आएका छौँ त भन्दाखेरि यस्तो शीर्षक रहेको छ, के रुमाल हल्लाएर बिरामी निको हुन्छ? के रुमाल हल्लाएर बिरामी निको हुन्छ? प्रियजनहरू, यो विषय तपाईहरुको लागि एकदमै कौतूहलको विषय हुन सक्छ। हामी सबैको लागि पनि कौतूहलको विषय छ। धेरै मानिसहरूले रुमाल हल्लाएको हामी देख्छौँ, कोट हल्लाएको हामी देख्छौँ, एप्रोन हल्लाएको हामी देख्छौँ। एप्रोन भन्नाले त्यो भान्सामा लगाउँदाखेरि अब अगाडिपट्टि टाँस्ने जुन कपडा हुन्छ त्यसलाई भन्दछ विशेष गरी। अनि केही काम गर्दाखेरि लगाउने जुन बाहिरको कोट जस्तो हुन्छ त्यसलाई पनि एप्रोन भन्दछ। कतिजनाले कोट अथवा एप्रोन हल्लाएर मानिसहरूमा आश्चर्य कर्म देखाएको हामी पाउँदछौँ। कतिपय रुमाल हल्लाएर हामी त्यो पनि गरेको देख्न पाउँदछौँ। कतिपय तेल हल्लाएर अथवा तेल प्रयोग गरेर पनि गरेको हामी देख्न पाउँदछौँ। विशेष गरेर यहाँ आज चाहिँ हामी हेर्नेछौँ के रुमाल हल्लाएर अथवा एप्रोन हल्लाएर बिरामी निको हुन्छ। प्रियजनहरू, आजको वचनमा जाँदै गर्दाखेरि आजको वचन तपाईँहरूको माझमा दुईटा पोइन्टबाट चर्चा परिचर्चा गर्न गइराखेको छु। र पहिलो पोइन्ट रहेको छ 8 पददेखि 10 पदसम्म, दोस्रो पोइन्ट रहेको छ 11देखि 12सम्म। हामीले 8देखि 10सम्म के भनिएको छ त परमेश्वरको वचनमा? सर्वप्रथम परमेश्वरको वचन हामी हेर्नेछौँ। मलाई आशा छ तपाईँहरूको हात हातमा बाइबल छ, तपाईँहरूले पल्टाइसक्नु भएको छ। प्रेरितको पुस्तक 19 अध्यायको 8देखि 12सम्म। अब यहाँ 8देखि 12सम्ममा म 8देखि 10सम्म पहिला यहाँहरूको लागि पढ्दछु। यहाँ यसरी लेखिएको छ, पावल सभाघरमा पसिकन 3 महिनासम्म परमेश्वरका राज्यको विषयमा तिनीहरूसँग साहसपूर्वक बहस गरे र मानिसहरूलाई बुझाइरहे। तर जब उनी कुनै कुनै हठी भएर विश्वास गरेनन् र यस समुदायको विरुद्धमा झुन्डको सामुन्ने बोल्न लागे, तब पावल तिनीहरूबाट अलग्ग भए र चेलाहरूलाई साथमा लगे टुरासनको विद्यालयमा बहस गर्न लागे। यो काम 2 वर्षसम्म चलिरह्यो र एसियाका सबै बासिन्दाहरू यहुदी र ग्रिक दुवैले प्रभुको वचन सुने। परमेश्वरको वचन सुनाई र पढाइमा आशिष मिलेको होस्। प्रियजनहरू, योभन्दा अगाडि हामीले के कुरा गर्दै थियौँ त भन्दाखेरि त्यहाँ चाहिँ पत्रुस, नै, पत्रुस होइन, पावल तेस्रो मिसनरी यात्रामा कहाँ पुगेको छ? गलातियाको एरिया र चाहिँ के फ्रिगियाको एरिया हुँदै, तपाईँलाई मैले नक्सा पनि देखाएको थिएँ योभन्दा अगाडि, सम्झिने कोसिस गर्नुहोला। गलातियाको एरिया र फ्रिगियाको एरिया भनेको सिरियन एन्टियोकबाट अनि ऊ चाहिँ के भनेदेखि लेक लेक हुँदै, पहाड पहाड हुँदै, भित्री भित्री गाउँ गाउँ हुँदै ऊ चाहिँ के गर्यो त त्यो गलातियाको क्षेत्र भन्छ। त्यो गलातियाको क्षेत्रमा सुसमाचार सुनाउँदै अनि फ्रिगियातिर पनि सुनाउँदै पहिला दोस्रो मिसनरी यात्रामा को क्रममा गएको ठाउँ एफिससमा गएको कुराहरू हामी पाउँदछौँ। योभन्दा अगाडि हामीले अब पावल एफिससमा जाँदै गर्दा अथवा एफिससमा लगभग पुग्दै गर्दा अथवा पुगिसकेपछि पनि भन्न सकिन्छ र त्यहाँ उसले बाटामा केही मानिसहरू फेला पारेको छ।
ती मानिसहरूसँग कुरा गर्दा तिनीहरूले आफूले आफूलाई चेला भन्दा रहेछन्। ती चेला को हुन् त भनेर पत्ता लगाउँदै गर्दा, सोधखोज गर्दै गर्दा, विचार गर्दै गर्दा त्यहाँ चाहिँ उसले के थाहा पायो भनेदेखि यूहन्नाका चेलाहरू पो रहेछन्, येशूका चेला त होइन। अनि पावलले मैले सिकाएका मानिसहरू त होइन, यिनीहरू कसरी चेला भए भनेर कौतूहल हुँदै जाँदाखेरि यूहन्नाका चेला रहेछन्। प्रियजनहरू, अनि यूहन्नाका चेलाहरू साँच्चै येशूका चेला हुन् कि यूहन्नाका चेला हुन् भनेर पत्ता लगाउनको लागि उसले के भन्यो, उसो भए तपाईँले बप्तिस्मा पाउनुभयो भन्दा पाएँ। अनि 12 जना रहेछन् त्यहाँ। अनि त्यसपछि आएर के भनेदेखि बप्तिस्मा पनि पाइसकेको रहेछ। अनि त्यसपछि उसो भए बप्तिस्मा पाइसकेपछि तपाईँले पवित्र आत्मा पनि पाउनुभयो त भन्दा पवित्र आत्माको त नामै सुनेको रहेनछ। अनि त्यसो कसको नाममा बप्तिस्मा लिनुभयो त, त्यस्तो पवित्र आत्माको नामै नसुन्ने भन्नुको मतलब त बप्तिस्मा लिँदा पवित्र आत्मा र पवित्र आत्माको बारेमा बोलिएको हुनुपर्ने कुराहरू पनि हामी पाउँदछौँ। र उनीहरूले पवित्र आत्माको बारेमा केही पनि थाहा थिएन। पवित्र आत्माको बारेमा थाहा थिएन भनेपछि यूहन्नाको नाममा बप्तिस्मा लिएका रहेछन् अनि यूहन्नाका चेला रहेछन्। अनि पावलले उनीहरूलाई यूहन्नाको चेला, यूहन्नाको नाममा बप्तिस्मा लिएको गलत होइन, ठिकै हो, तर त्यो बप्तिस्मा चाहिँ पश्चातापको मात्र बप्तिस्मा हो, मुक्तिको लागि बप्तिस्मा त्यसले हुन सक्दैन। यूहन्नाले मुक्तिमासम्म पुर्याउन सक्दैन। त्यो यूहन्नाको बप्तिस्मा त एउटा पश्चाताप मात्रै हो। त्यो पश्चाताप चाहिँ के भनेदेखि मुक्तिमा अथवा प्रभु येशूमा विश्वास गर्नको लागि खोलिएको ढोका मात्रै हो। त्यस कारणले के गर्नुहुन्छ त तपाईँहरू भन्दाखेरि उनीहरूले ए त्यसो पो रहेछ, हामीले त मुक्ति पो खोजेको त मान्छे खोजेको होइन भनेर चाहिँ के भनेदेखि उनीहरूले के गरे त भन्दाखेरि बप्तिस्मा लिए। प्रियजनहरू, त्यस्तै हाम्रो समाजमा पनि कति मानिसहरू परमेश्वरतिर होइन तर मानिसतिर खोज्नतिर लाग्दछन्, परमेश्वरतिरको भरोसा होइन मान्छेतिरको भरोसातिर लाग्दछन्। अनि यो कुरा चाहिँ गलत हो भन्ने कुराहरू योभन्दा अगाडि हामीले बोलिसकेका छौँ। त्यसैले 12 जना चेलाहरूलाई उनले के गरे त भन्दाखेरि प्रभु येशूको बारेमा सबै कुरा बताए, पवित्र आत्माको कुरा बताए, बप्तिस्माको कुरा बताए। अनि ती 12 जनाले जब बप्तिस्मा लिए, अनि त्यसपछि जब बप्तिस्मा लिइसकेपछि पावलले उनीहरूको टाउकोमाथि हात राखेर प्रार्थना गरिदिए। प्रार्थना गरिसकेपछि उनीहरूले अगमबाणी र अन्य भाषाहरू बोले अनि उनीहरूले यसरी पवित्र आत्मा पनि पाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। र त्यसै क्रममा त्यसपछि के भयो त भन्ने कुराहरू चाहिँ हामीले हेर्दछौँ। त्यसपछि अब त्यो त बाटाको कुरा हो, एफिससतिर जाँदैछ अनि बाटामा त्यसरी भेटिसकेपछि अनि ऊ एफिससतिर गएपछि एफिससमा के भयो त सभाघरहरूमा पसेर प्रचार गरेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण 8 देखि 10 सम्मको पदले हामीलाई एउटा विषय दिँदछ, सोच्नुपर्ने विषय दिँदछ। के सोच्नुपर्ने विषय दिँदछ त भन्दाखेरि बाइबल तालिम स्कुलको सुरुवात को बारेमा सोच्नुपर्ने विषय यहाँनिर दिएको छ। बाइबल तालिम स्कुलको सुरुवात। प्रियजनहरू, योभन्दा अगाडि हामीले के भन्दै थियौँ भनेदेखि पावलको मुख्य काम भनेको के हो? सुसमाचार, तालिम र चाहिँ के भने शिक्षा, अथवा के भने शिक्षा र तालिम भनेको उस्तै उस्तै भए तापनि शिक्षा दिनु अथवा प्रिचिङ गर्नु अथवा चाहिँ भनौँ इभान्जलिजम, प्रिचिङ एन्ड ट्रेनिङ अथवा टिचिङ भन्न सक्नुहुन्छ। अनि यसमा चाहिँ के भने पावलले जहिले पनि के गर्न चाहन्थ्यो, सुसमाचार मात्रै सुनाउने होइन, तर सुसमाचार सुनेको मानिसहरूलाई तालिम पनि खोल्न चाहन्थ्यो। प्रियजनहरू, यही भिजन पाएर नै हामीले यो काम गरिरहेछौँ भन्ने कुराहरू हामी यो कुराहरू यो समयमा पनि भन्न चाहन्छौँ। त्यसले गर्दा बाइबल तालिम स्कुलको सुरुवात उसले चाहिँ पावलले गरेको कुराहरू पाउँदछौँ। जब ती 12 जना यूहन्नाका चेलाहरूलाई उसले बप्तिस्मा दिएर पवित्र आत्माको काम पनि त्यहाँ देखियो। त्यसपछि आएर उनी के भयो त भन्दा सभाघरहरूमा गएर, कहाँको सभाघरमा त भन्दाखेरि एफिससको सभाघरमा, एफिससको सभाघरमा पसेर उनले के गरे त भन्दा मानिसहरूलाई सिकाउनपट्टि लागे। त्यसै कारण त्यहाँबाट हामी के कुरा विचार गर्न सक्छौँ त भन्दा बाइबल तालिम अथवा बाइबल स्कुलको सुरुवात, सबभन्दा पहिला बाइबल स्कुलको सुरुवात गर्ने को रहेछ त भन्दाखेरि पावल नै रहेछ। सभाघरमा कति समयसम्म उसले चाहिँ तालिम दियो त भन्दाखेरि प्रियजनहरू, सभाघरमा धेरै लामो तालिम दिन त सकेन, तर 3 महिना तालिम दियो। 3 महिनालाई पनि लामो तालिम भन्ने सोचौँ न, 3-3 महिनासम्म तालिम उसले दिएको कुराहरू हामी पाउँदछौँ। लगभग चाहिँ उनीहरूले के भनेदेखि फुर्सदको समयमा एकदमै दिनका दिन बाइबल स्टडी एकदम गहिरिएर, जस्तो अस्ति नै हामीले नवलपरासीमा गरेका थियौँ, त्यस्तै गरिकन ज्यामिरेमा पनि गरेका छौँ र यहाँ डिटिएच गर्नेहरूलाई पनि त्यो अभ्यास गराएका छौँ। त्यस्तो प्रकारले तपाईँले विचार गर्नुहोस्, नवलपरासीका मानिसहरूले, साथीभाइहरूले, दाजुभाइहरूले भन्नुभयो यस्तो तरिकाले बाइबल सिकाउने हो भनेदेखि त अझ धेरै धेरै पटक आएर सिकाउनु पर्छ होला भन्दै हुनुहुन्थ्यो। यसको मतलब त्यस्तो प्रकारले सिकाउँदाखेरि के हुँदो रहेछ, बाइबल प्रष्ट बुझिने रहेछ। अनि यस्तो मन पर्यो मानिसहरूलाई। अनि मान्नुहोस् कि तपाईँलाई एकचोटि सिकाउँदा त त्यस्तो भयो भने यहाँ चाहिँ पावलले के भनेदेखि 3 महिनासम्म मानिसहरूलाई चाहिँ त्यो प्रकारले चाहिँ बाइबल सिकाएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, पावलले सभाघरमा प्रचार गर्ने 3 महिनाको लामो समय अवधि पाए। कहाँ? सभाघरभित्र। सभाघरभित्र उसले 3 महिनासम्म त्यस्तो किसिमले बाइबल सिकायो, निरन्तर सिकायो। तर अन्तत बाइबल सिक्नेहरूले के गरे त भन्दा उनले दिएको सिकाएको कुराहरूलाई चाहिँ कतिपय मानिसहरूले अस्वीकार गर्न थाले। ती अस्वीकार गर्ने मानिस चाहिँ को हुन् त? प्राय प्राय सबै ठाउँमा पावललाई विरोध गर्ने मानिसहरू चाहिँ पहिला चाहिँ सुन्ने अनि विरोध गर्ने मानिसहरू चाहिँ प्राय को हुन्थे? यहुदीहरू नै हुन्थे। त्यसकारण यहाँ पनि जब पावलले 3 महिनासम्म सिकाउँदै गर्ने क्रममा अनि कोही कोही यहुदीहरू विद्यार्थीहरू थिए, तिनीहरूले चाहिँ के गरे भनेदेखि उसलाई चाहिँ नि उसको सिकाएको कुराहरूलाई लिएर वाद विवाद गर्न लागे अनि त्यसमा षड्यन्त्र गर्न लागे। सभाघर गर्नेमा हुँदैन यहाँ सिकाउन, अनि उनीहरूले मान्छे बटुल्न लागे, मान्छेलाई उचाल्न लागे अनि त्यहाँ पढ्ने वातावरण नै दिनलाई उनीहरूले अस्वीकार गरे। हाम्रो सभाघरमा पढाउन दिँदैनौँ हामी भनेर उनीहरूले कराउन लागे। कराउन थालिसकेपछि पावलले विचार गर्यो, पावलका त विद्यार्थीहरू अरू पनि थिए, अनि त्यसपछि उसले विचार गर्यो होइन यसो साह्रै कराउँदो रहेछन् हौ, सभाघरमा यसरी पढाउन दिएनन्, अब के गर्नु त भनेर उनले नजिकैको एउटा स्कुल थियो, नजिकैको एउटा चाहिँ के भने यहुदीहरूको स्कुल होइन, यो चाहिँ सभाघर चाहिँ यहुदीहरूको हो, तर अर्को चाहिँ स्कुल थियो त्यो चाहिँ यहुदीहरूको होइन थियो, गैर यहुदीको थियो। अनि त्यो चाहिँ के भनेदेखि त्यसको नाम चाहिँ टिरामस भन्ने थियो, टाइरामस पनि भन्छ, टिरामस पनि भन्छ, टिरानस, मस होइन नस, टिरानस भन्छ। अनि यो टिरानस नामको यहुदी स्कुलको हलमा उनी त्यहाँबाट सरे। 3 महिनापछि त्यही सभाघरबाट सरे र त्यहाँ चाहिँ सिकाउन सुरु गरेको हामी पाउँदछौँ प्रियजनहरू। यसको मतलब के हो त भन्दाखेरि पावलले समस्या आए तापनि बाइबलको तालिम दिने काम कहिले पनि रोकेको हामी पाउँदैनौँ। एउटा कुरा भनाइ के छ भने एउटा पुरातन भनाइ छ, प्रेरित पावल टिरानसको स्कुलमा बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म चाहिँ के गर्थे, बाइबलको बारेमा सिकाउने, बहस गर्ने, तालिम गर्ने, अभ्यास गर्ने चाहिँ काम चाहिँ गर्दथे। कति बजेदेखि? 11 बजेदेखि दिउँसो 4 बजेसम्म। प्रियजनहरू, त्यो समय किन त त्यो समय रोजे त उनले भनेदेखि त्यो समयमा धेरैजसो मानिसहरूको कामबाट चाहिँ विश्राम लिने समय थियो, अर्थात् कामको समयको त्यो ठाउँमा गर्मी, त्यस कारणले गर्दाखेरि 11 बजेदेखि 4 बजेसम्म काम नहुने, घरमा बस्नुपर्ने अनि काम नहुने फुर्सदको समय भएको हुनाले 11 बजेदेखि 4 बजेसम्म दिनका दिन बाइबल सिकाउने भनेपछि कति धेरै सिकायो होला, कति मानिसहरूले सिके भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि एफिससमा हुँदा आफूलाई बाइबल तालिम सञ्चालन काममा गर्नमा उनी समर्पित थिए भन्ने कुरा प्रेरितको 20:34-35 पनि जनाउँदछ। उनी कस्ता थिए? समर्पित थिए। जस्तो यो समर्पितको कुराहरू हेर्दै जाँदा एजरालाई पनि हामी सम्झिन्छौँ। पुरानो नियममा एजराले पनि के गरेको थियो त भन्दा एजराले पनि बाइबल सिकाउने कुरामा नै ऊ समर्पित भएको थियो, आफूले आफ्नो जीवनै समर्पित गरेको थियो। ऊ पनि के हो त भन्दा बाइबल टिचर हो। अनि त्यो किसिमको चाहिँ के भनेदेखि के भयो, अनि एनिवे, आफू तालिम दिनको लागि पावल कस्तो के गर्दै थियो भने आफूले आफूलाई समर्पित भइराखेको थियो। प्रियजन, म यहाँ समर्पणताको कुरा गर्दै थिएँ। त्यो कुरा गर्दै गर्दाखेरि यहाँ चाहिँ टिरानस होइन, म कुरा गर्दै थिएँ एजराको। प्रियजनहरू, एजराको म कुराकानी गर्दै थिएँ। एजरा पनि पुरानो नियममा के हो त भन्दा एजराको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले त्यहाँ पत्ता लगाउन सक्नुहुन्छ कि के भनेदेखि एजरा पनि परमेश्वरको वचन सिकाउनमा एकदमै आफूले आफूलाई के गरेको थियो त समर्पित गरेको थियो। प्रियजनहरू, आज त्यो किसिमले हेर्ने हो भने पावलको समयमा हेर्ने, पावलले पनि आफ्नो चाहिँ के भनेदेखि जीवन चाहिँ के गरेको थियो त मानिसहरूलाई परमेश्वरको वचन सिकाउने, तालिम दिने, सुसमाचार गर्ने काममा चाहिँ आफूले आफूलाई समर्पित गरेको थियो। प्रियजनहरू, पावलले यो दिनौँ गरे, कति बजेदेखि कति बजेसम्म गरे भन्ने कुरा यहाँ पुरातन एउटा ग्रिकको भनाइहरूमा हेर्दाखेरि, पत्ता लगाउँदाखेरि, रिसर्च गर्दाखेरि दैनिक रूपमा 11 बजेदेखि 4 बजेसम्म गर्थे। यो काम उनले दिनौँ गरे, जसको अर्थ के हो त भन्दा हरेक दिन गरे। एफिससमा उनको लामो समयलाई विचार गर्दा, यसको अर्थ के हो त भन्दा उनले सयौं घण्टा बाइबल सिकाए।
सयौं घण्टा त्यहाँको मानिसलाई बाइबल सिकाए, एकदम प्रभावकारी ढङ्गले सिकाए, मानिसहरूले पनि प्रभावकारी ढङ्गले सिके, सुन्ने मात्र होइन पुरै अभ्यास गरेर सिके। अनि यसरी एफिसको काम यसरी सिकिसकेपछि धेरै चेलाहरू निर्माण भए। अनि यसरी एफिसको काम यति फराकिलो भयो र यति धेरै प्रभावकारी भयो कि अनि यो अचम्मकै कुरा हो, तर हामीले अचम्म मान्नु पर्ने कुरा केही पनि छैन, किनभने परमेश्वरले त्यो सबै गर्नुभएको थियो। आज परमेश्वरले हामीलाई पनि त्यही खालको दर्शन दिएर चलाइरहनु भएको छ। प्रियजनहरू, तपाईँको सामुन्ने हामी प्रस्तुत छौँ। हामीहरू पनि एउटै कुरामा हाम्रो समर्पणता छ, एउटै कुरामा हामी हाम्रो जीवन हामीले समर्पण चढाएका छौँ, एउटै कुराको लागि चढाएका छौँ। त्यो कुरा के हो भने मानिसहरूलाई बाइबल ठिक प्रकारले सिकाउन सकौँ, ताकि उनीहरू झुटा शिक्षातिर जान नसकोस्, ताकि उनीहरू स्वर्गको मार्गमा नै हिँडिरहन सकुन्। त्यस कारणले गर्दा यही भिजन जुन प्रकारको एज्राले गरेको थियो, त्यस्तै प्रकारको पावलले गरेको छ, त्यस्तै प्रकारको प्रियजनहरू हो हामीहरूलाई पनि परमेश्वरले त्यही भिजन दिनुभएको कारणले उत्साह दिने काम, सिकाउने काम, तालिम दिने काम, मण्डलीलाई परिपक्व बनाउने काम, मण्डलीका परिपक्व चेलाहरू निर्माण गर्ने काम, अनि यसरी हामी पनि दिनको 3 पटक हामी पनि यो कार्य गरिराखेको तपाईहरु सबैलाई थाहा छँदैछ। जुन चाहिँ प्रियजनहरू के हो भनेदेखि परमेश्वरले दिएको दर्शन अनुसार यो काम चाहिँ एकदमै महान कार्य हो। त्यस कारणले गर्दाखेरि प्रियजनहरू त्यही किसिमको पावलले पनि गरिराखेको थियो र एकदमै ध्यान दिएर एकदमै मेहनत साथ चाहिँ गरिराखेको कुरा हामी पाउँदछौँ। र त्यो चाहिँ कति भयो त भन्दा 3 महिना। 3 महिना चाहिँ उसले काम गरेको कुराहरू छ। त्यसै गर्दा प्रियजनहरू, हामीसँग 11 बजेदेखि 4 बजेसम्म दैनिक रूपमा तालिम लिने हो भने डिटिएस को प्रोग्राम ठ्याक्कै सकिन्छ। यही प्रकारको सिस्टम हो प्रियजनहरू। तर बिहानदेखि बेलुकासम्म लियो भने दुई महिनामा सकिन्छ। अब हप्तामा एकचोटि लियो भने त्यही अनुसारले सकिन्छ। 415 घन्टाको कोर्स हो। त्यसकारण डिटिएस सक्नको लागि यहाँ ठ्याक्क पावलले दिएको जुन सभाघरमा सिकाएको जस्तो आज हामीहरू मण्डली मण्डलीमा गएर पनि यो कामहरू सिकाइराखेका छौँ। तर समस्या के भइरहेको छ? समय मिलिराखेको छैन। समस्या के भइराखेको छ त भन्दा मानिसहरू काममा धेरै बिजी भइराखेका छन्। तर त्यहाँनिर पावलको समयमा के भएको थियो? मानिसहरूले ठ्याक्क 11 बजेदेखि 4 बजेसम्मको समयमा चाहिँ उनीहरूले परमेश्वरको वचन जसरी भए पनि पढ्छु भनेर उनीहरू पढ्ने मान्छे पनि समर्पित थिए, पढाउने मान्छे पनि समर्पित थियो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ धेरै ठुलो काम भयो। 3 महिनामा नै कतिजना स्टुडेन्ट थिए त्यो त म भन्न सक्दिनँ, तर त्यहाँ चाहिँ ठुलो काम चाहिँ भयो। धेरै मान्छेले सिके 3 महिनामा प्रियजनहरू। अनि उनीहरूले त्यहाँ सिकेको कुराले गर्दाखेरि एफिससमा ठुलै हलचल पैदा भएको कुराहरू हामी पाउँदछौँ। त्यो हलचलको कारणले गर्दा यहुदीहरूले त्यहाँ चाहिँ त्यो टिचरको पावलको विरोध गरेर उनलाई त्यहाँबाट चाहिँ सभाघरमा बसेर सिकाउन सक्ने वातावरण नै भएन। अनि बाँकी रहेका विद्यार्थीहरू आफ्ना विद्यार्थीहरूलाई लिएर टिरानस भन्ने जुन प्रकारको ठाउँ छ स्कुलको हल, त्यो स्कुलको हलमा गएर चाहिँ सिकाउन थालेको कुराहरू हामी पाउँदछौँ। अब त्यहाँ कति दिन सिकाए त? टिरानसमा कति दिन सिकाए त भन्दा टिरानसमा उनले के गरे त त्यसपछि 2 वर्षसम्म यो तालिम सञ्चालन गरिराखे। 2 वर्षसम्म प्रियजनहरू, तपाईँ कल्पना गर्नुहोस्, बिहान 11 बजेदेखि 4 बजेसम्मको बाइबल तालिम 2 वर्षसम्म ननस्टप गर्दाखेरि कस्तो हुन्छ होला तपाईँ कल्पना गर्नुहोस्। त्यसले गर्दाखेरि पावलले यो काम गरेका थिए। पावलले यसलाई 2 वर्षसम्म चाहिँ कन्टिन्यू गरेको कुराहरू हामी पाउँदछौँ। यो चाहिँ प्रभावकारी थियो शिक्षा, अनि एकदम शिक्षण उसको तरिका पनि प्रभावकारी थियो र प्रभावकारी शिक्षाले विश्वासीहरूलाई यति सुसज्जित बनायो, यति सुसज्जित बनायो कि जसले एसियामा बस्ने सबैलाई परमेश्वरको वचन सुनाउने मौका। यति धेरै त्यहाँ चाहिँ के भने चेलाहरू निर्माण भए, यति धेरै चेलाहरू निर्माण भए कि त्यो चेलाहरूले के गरे त भन्दा पुरा एसिया नै ढाके। एसिया नै ढाकेर प्रियजनहरू त्यहाँ मैले सुसमाचार सुनाउने कामहरू भए अनि सुसमाचारका मौकाहरू प्रदान भएका कुराहरू हामी पाउँदछौँ। त्यस्तै आज हामी पनि तालिम लिँदाखेरि कुनै पनि प्रकारको बहानाबाजी आदि इत्यादि अल्छी यस्तो नगरिकन हामी एकदमै सिक्ने र सिकाउनेले जुन प्रकारले तालिममा एकदमै ध्यान दिएर एकदमै नियमितसँग हामीले सिक्यौँ भने परमेश्वरले ठुलो ठुलो आशिष दिनुहुन्छ प्रियजनहरू। किनभने यहाँनिर हेर्नुहोस् त, ती सिक्ने मानिसहरू के के कुराहरू गरे, सारा देशहरू घुम्न पाए, सारा देशमा, एसियाका सबै देशहरूमा, कुनै कुनै ठाउँमा त युरोपमा पनि पुगेका छन्। त्यो चाहिँ के भने परमेश्वरको वचनलाई लिएर, किनभने उनीहरू ठाउँ ठाउँमा गएर परमेश्वरले सबै ठाउँमा ढोका खोलिदिनु भयो, किनभने उनीहरू परमेश्वरको वचन लगभग पावल जस्तै प्रचार गर्न सक्ने भए। त्यसकारण पावलले कति धेरै तिमोथी बनाउने मौका पाएको कुराहरू छ त्यहाँ, हेर्नुहोस् त प्रियजनहरू। यसकारण आज तपाईँ र मैले पनि तिमोथी बनाउन एकदमै मेहनत गर्नुपर्छ। तपाईँको तिमोथी कतिजना छ, मेरो तिमोथी कतिजना छ, हामीले गरेको काम अथवा परमेश्वरको वचन सिकाउन सक्ने व्यक्ति कतिजनालाई हामीले बनाएका छौँ। सुसमाचार सुनाउने आफ्नो ठाउँमा छ, तर त्यो सुसमाचारलाई बोकेर हिँड्ने व्यक्ति, बोकेर मात्रै होइन, त्यो सुसमाचार अरूलाई दिने, सिकाउने, अर्थ खोलिदिने व्यक्तिहरू बनाउनु नै हाम्रो जीवनमा सबैभन्दा ठुलो के हो भनेदेखि सफलता हो प्रियजनहरू। किनभने तपाईँले हेर्नुहोस् यूहन्नाको 15 अध्यायको 8, 7, 8 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ भनिएको छ, परमेश्वरले भन्नुभएको छ, यदि तिमीहरूले मेरा धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने पिताको महिमा हुन्छ। हाम्रो काम पिताको महिमा गर्ने हो। त कसरी पिताको महिमा हुन्छ त? त भन्दा प्रभु येशूको चेला हुँ भनेर पिताको महिमा हुन्छ। प्रभु येशूको चेला हुँ भनेर मात्रै हुँदैन, प्रमाणितै गर्नुपर्छ। कसरी प्रमाणित गर्ने त? धेरै फल फलाएपछि प्रमाणित हुन्छ। धेरै फल फलाउनु भनेको के हो? धेरैजना तिमोथी बनाउनु हो, धेरैजना शिक्षकहरू बनाउनु हो, धेरैजनाले बाइबल पढाउन सक्ने व्यक्तिहरू बनाउनको लागि कोसिस गर्नुभयो। अब कतिजनाले त्यो पढाउनै सक्नुहुन्न, समस्या त छ नि। अब तिमोथी नै भइरहने त होइन, पावल हुने। अब म पढाउन जान्दिनँ पावलको जस्तो, के गर्ने त? के गर्ने भने पढाउन जान्नेसँग के गर्ने? पार्टनरसिप गर्ने। जस्तो उदाहरणको लागि तपाईँहरूलाई हामी पढाइराखेका छौँ, तपाईँले सिक्नुभयो भने तपाईँहरूले हामीसँग के गर्ने? साझेदारी गर्ने। तपाईँहरूले मान्छे के गर्ने? मान्छेलाई उत्साह दिने काम गर्ने, सुसमाचार सुनाउने काम गर्ने, मान्छेहरूलाई के भनेदेखि अनि ल्याउने। अनि त्यसपछि हामी के गर्छौँ? हामी सिकाउँछौँ, तपाईँहरू मान्छे ल्याउनुहोस्। ढिक्कीले हामी कुट्छौँ, तपाईँहरू घान हाल्नुहोस्, अनि चामल त्यहाँ फलिन्छ। हामी ढिक्कीले कुट्छौँ, ढिक्कीले मात्रै कुटेर त्यहाँ चाहिँ के भनेदेखि चामल चाहिँ चलाइएन भनेदेखि ढिक्कीले मात्रै कुटेर हुन्छ, खाली ओखलामा हुँदैन प्रियजनहरू। त्यसकारण हामी ढिक्कीले कुट्छौँ, तपाईँहरू के गर्नुहोस् त भन्दाखेरि कसैले के गर्ने भन्छ त्यसलाई, ढिक्कीले कुट्छ अनि त्यसमा चाहिँ छिन्किने भन्दा पहिला त्यो घान हाल्ने अथवा त्यहाँ चलाउने। ढिक्कीले कुट्छौँ अनि यसो चलाउने, ढिक्कीले कुट्छौँ फेरि चलाउने। तपाईँ मान्छे ल्याउनुहोस्, ढिक्कीले कुट्ने, अनि त्यसपछि कसैले छिन्किनुहोस्, अब छिन्किनुहोस् छिन्किनुहोस् र अनि राम्रो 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 कनिकाहरू एकातिर अथवा अलिक काम नलाग्ने अलि अल्छी अल्छी खालको चेला एकातिर हुन्छ, अलि राम्रो अलि चामल जस्तो एकातिर हुन्छ, भुसहरू चाहिँ के हुन्छ त भन्दा त्यस्तै गरी चाहिँ हावामा उडेर आफै जान्छ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि हामी पार्टनरसिप हुनुपर्छ। तपाईँहरू हाम्रो विद्यार्थी होइन, तपाईँ त हाम्रो पार्टनर हो, पार्टनर। त्यसले गर्दाखेरि हामी पार्टनरसिपमा अगाडि बढ्नुपर्छ प्रियजनहरू। यो बिजनेस हो, बिजनेस, परमेश्वरको राज्य विस्तार गर्ने बिजनेस हो। परमेश्वरको राज्य विस्तार गर्ने बिजनेसमा तपाईँहरू हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। जस्तो यहाँ पावलले जति मानिसहरूलाई 2 वर्षसम्म सिकाए, 2 वर्षसम्म सिकाएको मानिसहरूले के गरे त भन्दा पावलसँग पार्टनरसिप गरेको कुराहरू हामी पाउँदछौँ। र यो पार्टनरसिप गरेर उनीहरूले के गरे त पावलले गर्नुपर्ने काम परमेश्वरको भिजन अनुसारको उनीहरूले पनि एसिया बस्ने सबैलाई सुसमाचार अथवा परमेश्वरको वचन सुनाउने सिकाउने कामहरू उनीहरूले गरे। प्रियजनहरू, पावल आफैले यस क्षेत्रमा पुग्न सक्ने कुनै उपाय थिएन, तर उनले एफिसी 4:11-12 वर्णन गरिए चाहिँ क्रिस्चियनहरूलाई सेवाकाईको काम गर्न सुसज्जित बनाउँथे। प्रियजनहरू हेर्नुहोस् है, फेरि पनि एफिसी 4:11-12 भनिएको जुन कुराहरू छ त्यो अनुसारको काम गर्नलाई पावलले के गर्थे? उनका विद्यार्थीहरूलाई सुसज्जित बनाउँथे, तयारी बनाउँथे। के हो त त्यो, के गर्नलाई सुसज्जित बनाउँथे त भनेर हामी चाहिँ हेर्दछौँ। अब एफिसीको 4:11-12 भनिएको छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनन्। अनि 12मा भनिएको छ कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। प्रियजनहरू, यहाँनिर पावलले के काम गर्थे त भन्दा के काम गर्नमा पावल प्रतिबद्ध थिए, के काम गर्नमा पावल आफ्नो जीवन समर्पित गरेका थिए त भन्दाखेरि उनले सिकाउने काममा, परमेश्वरको वचन सिकाउने काममा, प्रभावकारी सिकाउने काममा, प्रार्थनामय तरिकाले सिकाउने काममा गर्दै गर्दा उनले के गर्थे त? कोही प्रेरितीय कामहरू गर्ने मानिसहरू बनाउँथे, कोही अगमवक्ताहरू हुन्थे, कोही विद्यार्थीहरू प्रचारक हुन्थे, कोही विद्यार्थीहरू मण्डलीका पास्टर हुन्थे, कोही विद्यार्थीहरू मण्डलीका के भन्थे, केही शिक्षकहरू हुन्थे, बाइबल शिक्षक। अनि यसरी चाहिँ के भनेदेखि उनीहरू सुसज्जित सन्तको रूपमा उनीहरू काम गरेको कुरा हामी पाउँदछौँ। त्यस्तै हामीले यहाँ सिकाउँदा पनि तपाईँहरू कतिजना प्रेरितीय सेवकाईमा लाग्न सक्नुहुन्छ, कतिजनालाई परमेश्वरले अगमबाणी अगमवक्ताको रूपमा पनि चलाउन सक्नुहुन्छ, कतिजनालाई प्रचारकको रूपमा पनि अगाडि बढाउन सक्नुहुन्छ, कोही मण्डलीका पास्टरको रूपमा अगाडि बढ्न सक्नुहुन्छ, कोही शिक्षकको रूपमा अगाडि बढ्न सक्नुहुन्छ। अनि हामी सबै मिलेर परमेश्वरको सेवा गर्न अगाडि बढ्नु पर्दछ। प्रियजनहरू, तपाईँहरू तयार हुनुहुन्छ भन्ने म आशा राख्दछु। तयार हुनुहोस्, किनभने जिन्दगी एकचोटि पाएको छ, परमेश्वरको सेवा गर्नु नै यही असल तरिका हो कि के हो त भन्दा सुसमाचार, टिचिङ र प्रिचिङ, अथवा सुसमाचार, प्रिचिङ र ट्रेनिङ। यसरी चाहिँ कसरी तपाईँले सिकाएका मानिसहरू प्रेरितहरू नै हुन्, बनुन्, प्रेरितीय सेवकाई गर्ने बनुन् भन्न खोजेको, प्रेरितीय सेवकाई गर्ने बनुन्, त्यसपछि अगमबाणी गर्न सक्ने बन्न सकुन्, कोही प्रचार गर्न सक्ने, कोही चाहिँ मण्डलीका पास्टर र शिक्षकहरू बन्न सकुन् भनेर हाम्रो ठुलो प्रार्थना छ प्रियजनहरू। त्यसैले हामी 11 बजेदेखि 12 बजेसम्म हरेक तपाईँहरूको नाम लिएर हामी प्रार्थना गर्दछौँ ताकि तपाईँहरू यी मध्ये केही बन्न सक्नुभएको होस् अनि परमेश्वरको राज्य विस्तार हुन सकेको होस्। अर्थात् हामी ढिकी, तपाईँहरू घान हाल्ने, घान हाल्ने अहिले शब्द आयो, घान हाल्ने हो नि त त्यो त। अनि घान हाल्ने तपाईँहरू हुनुहोस्, कोही अनि घान हालेर कोही त्यहाँबाट भुस निस्किँदा छिन्किने हुनुहोस्, कोही चाहिँ के हुनुहोस्, सायद छिन्किने काम चाहिँ परमेश्वरले पनि गर्नुहुन्छ। अनि कतिजना कनिका हो परमेश्वरले छुट्याउने, चामल भुस छुट्याउने काम हुन्छ। हामी दुईजनाको काम चाहिँ दुई पक्षको काम चाहिँ के हो त भन्दाखेरि ढिकी कुट्ने घान हाल्ने, ढिकी कुट्ने घान हाल्ने। प्रियजनहरू, सुनेर मात्रै परमेश्वरको राज्य विस्तार हुँदैन। प्रियजनहरू, जे सुनेको छ त्यसलाई हामीले अभ्यास गर्नुपर्छ, हामीले तिमोथी बनाउनुपर्छ, जसरी यहाँ पावलले बनाइराखेको छ। प्रियजनहरू, त्यसैले पहिलो पोइन्टमा हामीले के कुरा गर्यौँ त भन्दाखेरि बाइबल तालिम स्कुलको सुरुवात, बाइबल तालिम स्कुल सुरुवात भएको कुराहरू हामीले गर्यौँ। दोस्रो पोइन्टमा भनिएको छ बाइबल तालिम सुरुवात पनि एउटा मिराकल हो, एउटा आश्चर्य कर्म हो, मानिसहरू छक्कै परेका छन्, छक्कै परेका छन्। अनि त्यस्तै गरिकन दोस्रो पोइन्ट चाहिँ हामी 11 देखि 12 को लागि लिएर भन्दछौँ। 11 देखि 12 मा यसरी लेखिएको छ, 11 पददेखि 12 पदसम्म यहाँहरूको लागि पढ्दछु। 11 पदमा परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो। यहाँ 12 छ, यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लगिन्थे र तिनका शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। दोस्रो पोइन्टले के भन्छ त यो कुरा गर्दै गर्दा एफिससमा असामान्य चमत्कारहरू भएको, एफिससमा असामान्य चमत्कारहरू भएको। प्रियजनहरू, यो जुन कुराहरू छ अहिले मैले भन्दै गरेको कुराहरू छ, रुमाल हल्लाउने कुराहरू छ, निको पार्ने कुराहरू छ, यो एक किसिमको चाहिँ के भनेदेखि विवादित विषय पनि बनेको छ कि रुमाल हल्लाउँदैमा रोगी निको हुन्छ भनेदेखि अब जहाँ जहाँ बिरामी छ त्यहाँ रुमाल हल्लाउँदै हिँडे भइगयो नि न भन्ने किसिमको कुरा, अस्पतालै बन्द गरे भइगयो नि भन्ने कुराहरू पनि कतिपय अवस्थामा आउँछ। रुमाल हल्लाएर, कोट हल्लाएर, एप्रोन हल्लाएर, पछ्यौरा हल्लाएर अनि मानिसहरूमा चाहिँ के भनेदेखि निको पार्न सकिन्छ भनेर कति विश्वासीहरूले पनि विश्वास गर्न नसकेको अवस्था छ। प्रियजनहरू, के हो त यो? यहाँको प्रसङ्गमा यो कुरा के भन्न खोजिएको छ, यसको अर्थ के हो भन्ने कुराहरू चाहिँ हामी हेर्दछौँ। त्यसैले प्रियजनहरू, परमेश्वरले पावलद्वारा असामान्य चमत्कार गर्नुभएको कुराहरू हामीले कहिले पनि बिर्स्नु हुँदैन। परमेश्वरले यहाँनिर त्यो विचार गर्नुहोस् कि परमेश्वरले पावलद्वारा असामान्य चमत्कारहरू गर्नुभएको। यहाँनिर यो हामीले बुझ्नु हुँदैन कि पावलले असामान्य चमत्कारहरू गरेको, यो बुझ्नु हुँदैन प्रियजनहरू। पावलले रुमाल हल्लाएर मान्छेलाई निको पारेको अनि पास्टरले रुमाल हल्लाएर बिरामी निको पारेको, यो कुरा बुझ्नु गलत हुन्छ प्रियजनहरू। अब यहाँनिर हामीले के कुरा बुझ्नुपर्छ त भन्दा परमेश्वरले पास्टरद्वारा असामान्य चमत्कारहरू गर्नुभएको अथवा परमेश्वरले पास्टरद्वारा असामान्य चमत्कारहरू गर्नुभयो। कस्तो कुन तरिकाले असामान्य चमत्कार गर्नुहुन्छ त परमेश्वरले? त्यो त परमेश्वरलाई नै थाहा हुन्छ। रुमाल हल्लाउने हो कि पछ्यौरा हल्लाउने हो कि हात मात्रै राख्ने हो कि अथवा परैदेखि चाहिँ के भनेदेखि यसो हात मात्रै तेर्स्याउने हो कि अथवा के गर्ने हो, त्यो चाहिँ परमेश्वरले नै डिटरमाइन गर्ने कुरा हो अथवा निश्चित निर्धारण गर्ने कुरा हो, मान्छेले निर्धारण गर्ने कुरा होइन प्रियजनहरू। तपाईँले विचार गर्नुहोस् कि पास्टरले अथवा कसैले ल रुमाल ले, म रुमाल हल्लाइ पो दिनु पर्यो यसमा भनेर उसले त्यो निर्णय गर्ने होइन प्रियजनहरू। परमेश्वरले नै निर्णय गर्नुहुन्छ, परमेश्वरले नै त्यो वातावरण मिलाउनुहुन्छ। कुन कुन वातावरण मिलाउनुहुन्छ? रुमाल मात्रै हल्लाएर होइन, तर परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ होइन र। हामीले सिस्टमेटिक थियोलोजीमा पनि त हेरिराखेको छौँ, परमेश्वर चाहिँ के हुनुहुन्छ, अलि अपरिवर्तनशील हुनुहुन्छ। उहाँको सिद्धान्त कहिले परिवर्तन हुँदैन। उहाँले किन गर्नुहुन्छ त यो कामहरू, किन आश्चर्य कर्म गर्नुहुन्छ त भन्ने कुराहरूको पछाडिको, त्यसभन्दा पछाडिको उद्देश्य हामीले हेर्नुपर्छ प्रियजनहरू। चमत्कार मात्रै हेर्ने होइन, त्यसको उद्देश्यलाई हामीले पक्रिन सुरु कोसिस गर्नुपर्छ प्रियजनहरू। तपाईँ निको हुनुभयो, तपाईँ मक्ख पर्नुभयो, तर परमेश्वरको उद्देश्य के थियो त्यहाँसम्म हामी पुग्नुपर्छ प्रियजनहरू। निको हुनु मात्रै ठुलो कुरा होइन, निको किन भयो त मलाई भन्ने किसिमको चाहिँ त्यसको उद्देश्य अनुसार हामी चल्नु पर्दछ। त्यसैले यहाँ लुका भन्दछन् कि यी असामान्य चमत्कारहरू थिए भनी यस्ता धेरै चमत्कारहरू चाहिँ के भनेदेखि परमेश्वरले पावलद्वारा गर्नुभएको कुराहरू हामी पाउँदछौँ। जस्तो पावलको चाहिँ रुमाल अथवा एप्रोन जुन छ, पावल चाहिँ उपस्थित नभए तापनि एक व्यक्तिमा छुवाउँथे, त्यो पावलमा छुवाउँथे, अनि त्यसपछि आएर रुमाल मार्फत त्यो व्यक्ति निको भए शैतानी कब्जामाबाट मुक्त हुन्थे प्रियजनहरू। यस्तो तरिकामा अब हामी ध्यान दिनुपर्ने कुरा के छ भने ब्रुस भन्ने एकजना थियोलोजनले के भन्छन् भने यस्तो तरिकामा रुमाल वा एप्रोन प्रयोग गर्नु मानिसहरूको लागि परमेश्वरको असामान्य कार्य थियो। हेर्नुहोस् है, यो चाहिँ तरिका के थियो त मानिसहरूको लागि परमेश्वरको असामान्य कार्य थियो। त सामग्रीका टुक्राहरू सम्भवतः के के थिए त भन्दाखेरि पावलले आफ्नो पाल बनाउन बा छालाको काम गर्न, छालाको नि उसले काम गर्थ्यो, पालको पनि काम गर्थ्यो, ती काम गर्नको लागि प्रयोग भएका केही टुक्राहरू भएका हुन सक्छ। उसको टाउको वरिपरि बाँधिएको कपडाको टुक्रा च्यातेर पनि हुन सक्छ। उसको कम्मरमा बाँधिएको पटुका छ, त्यो पटुकाको च्यातेर पनि भएको हुन सक्छ। अनि यी जे छन् उसँग त्यही चाहिँ उसले के गर्थ्यो भन्दाखेरि च्यातेर दिने कुराहरू थियो हुन सक्छ भनेर एकजना थियोलोजन ब्रुस भन्ने मान्छेले भनेका छन्। जे भए तापनि पत्रुसको छाया, प्रेरितको 5:15 हामीले हेऱ्यौँ भने पत्रुसको छायाको कुरा छ, पत्रुसको छायाले पनि निको भएको कुराहरू छ त्यहाँ। पत्रुसको छायाले कसरी चाहिँ निको हुन्छ त? अर्थात् पत्रुसको छाया पर्ने मानिसहरू निको भएका छन्, कसरी चाहिँ भयो त? बा येशूको लुगा, के भन्छ, येशूको लुगाको छुवाईद्वारा तपाईँले के भनेदेखि मत्तीको 14:36 तपाईँले हेर्नुभयो भनेदेखि भनिएको छ, मत्तीको 14:36 के भनिएको छ हामी हेरौँ कि तिनीहरूले उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरेर जतिले छोए तिनीहरू निको भए। प्रियजनहरू, यहाँनिर बिर्सिनु नहुने कुरा के छ भनेदेखि तिनीहरूले के गरे त भन्दा हामीले तपाईँको कपडा मात्रै छुन पाए पनि हुन्थ्यो भनेर बिन्ती गरेको कुराहरू हामी पाउँदछौँ। बिन्ती गरेको, पर्मिसन लिएको कुराहरू हामी पाउँदछौँ। उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन दिनु न, म निको हुन्छु, तपाईँले केही गर्नु पर्दैन भनेर चाहिँ भनेको कुरा। यो कुरा हामी बिर्सिनु हुँदैन कि उनीहरूले किन त्यसो भने त भन्ने कुराहरूको बारेमा। त्यो कुरा म एकैछिनमा त्यसको रहस्य तपाईँहरूलाई बताउँदछु। अहिले हामी के विचार गरौँ त भन्दा पत्रुसको छायाबाट पनि निको भएको कुराहरू छ, हाम्रो प्रेरितको 5:15 बताएको कुराहरू छ, येशूको लुगाको छुवाईद्वारा पनि निको भएको कुराहरू छ। यो बाहेक यहाँ चाहिँ पावलद्वारा कसरी एप्रोनै अथवा रुमालै हल्लाएर निको भएको कुराहरू छ। हामीलाई थाहा छैन कसरी निको हुन्छ, थाहा छैन नि, औषधि खुवाएको पनि होइन, के गरेको पनि होइन, प्रार्थना गरेको पनि होइन, तर चाहिँ के भनेदेखि रुमाल हल्लाएको मात्रै हो, जुन रुमाल चाहिँ पावलमा छोएको थियो। अनि यसरी बिमारीहरू निको हुनुको तात्पर्य चाहिँ के हो त भन्दा तात्पर्य चाहिँ छोइन प्रयोग गरेको वस्तु जुन रुमाल छ, जुन एप्रोन छ, त्यो चाहिँ एउटा के भनेदेखि चङ्गाई गर्ने मुख्य वस्तु होइन प्रियजनहरू, मुख्य वस्तु होइन, त्यो त एउटा सम्पर्क बिन्दु मात्रै हो। सम्पर्क पोइन्ट भन्छ नि, कन्ट्याक्ट पोइन्ट भन्छ नि, हो त कन्ट्याक्ट पोइन्ट मात्रै हो प्रियजनहरू।
कन्ट्याक्ट पोइन्ट मात्रै बन्यो, जसद्वारा एक व्यक्तिले के येशूमा चाहिँ अब जस्तो अब पावलमा छोएर बिरामीलाई छोयो भने उसको मनमा चाहिँ के हुनु पर्थ्यो त भन्दाखेरि यो पावलमा येशूको शक्ति छ, येशूले काम गरिरहनु भएको छ, पावलमा छोएको रुमालमा प्रभु येशूको शक्ति आउँछ भन्ने उसले विश्वास गर्छ। विश्वास गरेपछि छुन्छ, छुनेपछि पावलको त पसिना मात्रै त आउँछ, ऊ काम गरिरहेको थियो, पसिना मात्रै आउँदो होला, त्यहाँ टाँसिँदो होला, पावलको केही आउँदैन त्यहाँ प्रियजनहरू। तर पावललाई छोएको कारणले परमेश्वरले त्यहाँ अनुग्रह राखिदिएको कारणले परमेश्वरको शक्ति त्यहाँ चाहिँ के भन्ने रुमालमा सर्छ भन्ने विश्वास भएको कारणले, त्यो विश्वासको कारणले गर्दा त्यही रुमाल गएर बिरामीलाई छुँदा उसको विश्वासको कारणले निको भएको हुन्छ प्रियजनहरू, रुमालको कारणले होइन। कारण यहाँ फरक छ। रुमाल चाहिँ के हो त, एप्रोन चाहिँ के हो त भन्दा सम्पर्क बिन्दु मात्रै हो प्रियजनहरू। तर चाहिँ उसले के गर्थ्यो त भन्दा निको हुने, यो चाहिँ येशूको शक्ति यसमा आउँछ। अनि त्यसपछि आएर के भन्छ त भन्दाखेरि अनि त्यो चाहिँ लगेर बिरामीलाई छुवाउँदाखेरि निको हुन्छ भनेर विश्वास गरेर त्यो काम गर्दाखेरि मानिसहरू निको हुन्थे, भूत आत्माहरू हट्थ्यो। कतिपय मानिसहरूले रुमाल हल्लाउँदैमा बिरामी निको हुन्छ भनी सवाल गर्छन्। तपाईँ हामी पनि गर्छौँ, रुमाल हल्लाइमा निको हुन्छ। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि प्रियजनहरू, रुमाल हल्लिएको कारण निको भएको होइन, बरु यहाँको प्रसङ्गमा हेर्ने हो भने चाहिँ येशू वा प्रेरितले छोएको रुमालमा येशूको शक्ति छ भन्ने विश्वासद्वारा निको भएको भन्ने बुझ्नुपर्छ। भन्नुभयो नि त। येशू जस्तो अब पास्टरले पनि तपाईँको प्रार्थना गर्दाखेरि अनि पास्टरले पनि विश्वासले प्रार्थना गर्नु पर्यो, अनि प्रार्थना गरी माग्न आउनेले पनि यो प्रार्थनाले म निको हुन्छु भन्नु पर्यो। यो पास्टरले त निकै पार्न सक्दैन भन्यो भने निकै हुँदैन, अनि यो पास्टरले त होइन बरु अर्कोले गर्यो भने निको हुन्थ्यो, त्यो भन्यो भने निकै हुँदैन। फेरि अनि यो पास्टरले गर्दा निको भएन, अर्को फलानु ठुलो पास्टरले गर्दा निको हुन्छ, उस कहाँ जान्छु भन्नु भने त्यहाँ पनि निको हुँदैन, फेरि कहीँ पनि निको हुँदैन। किनभने तपाईँलाई त्यो चाहिँ कुन पास्टर, तपाईँ मान्छेतिर हेर्न थाल्नुभयो भने मान्छेले आश्चर्य कर्म गर्ने हो भनेर कसैले भन्छ भने त्यो झुटा शिक्षा हो। आश्चर्य कर्म गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले कसलाई कति बेला कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। जस्तो उदाहरणको लागि हिजो अस्ति हामी नवलपरासीमा जाँदाखेरि परमेश्वरले देखाउनु भयो त्यो भाइलाई यस्तो यस्तो अनि यसरी धामीको परिवार रहेछ, यो कुराहरू परमेश्वरले देखाउनु भयो। अनि के के हुन्छ यस्तो सपनाहरू देख्दैछ तिमीले भन्दा उसले हो भन्यो। त्यसपछि आएर चाहिँ सबै कुराहरू त्यहाँ चाहिँ के भन्दै अझ याम मायाले पनि उदाहरणको रूपमा भनेको, याम मायाको परिवारले पनि यस्तो यस्तो, अब त्यो उदाहरण किन बताउनु, यस्तो यस्तो तपाईँले सोचिरहनु भएको हुन्छ भनेर भन्दाखेरि पछि त हो रहेछ। भनेपछि त्यो कसले भनेको त? त्यो त मैले भने नि त, मैले भने। तर कहाँबाट त्यो ज्ञान पाएँ त मैले? मलाई थाहा छैन। त्यो परमेश्वरले त्यो बोल्न दिनुभयो, परमेश्वरले त्यो बोल्न दिनुभयो। जब जुन कुरा मलाई थाहा छैन र मैले गर्दैछु, अथवा जुन कुरा मेरो शक्तिको अन्तर्गतमा छैन तर त्यो मैले गर्दैछु, त्यो भनेदेखि त्यो मैले गरेको होइन, त्यो परमेश्वर स्वयंले गरेको हो प्रियजनहरू। त्यसैलाई आश्चर्य कर्म भन्दछ प्रियजनहरू। त्यस्तै किसिमले यहाँ पनि हामी बुझ्नु पर्दछ कि कसैले रुमाल हल्लाएर प्रार्थना गर्ने, त्यस्तो रुमाल बेच्ने आदि इत्यादि यस्तो कुराले हुँदैन प्रियजनहरू, हुँदैन। परमेश्वरको इच्छा चाहिँ त्यहाँ छ कि छैन, त्यो मान्छेको विश्वास छ कि छैन, यी कुराहरूको कनेक्सन मिल्नुपर्छ। रुमाल, तेल, एप्रोन यी सबै त कन्ट्याक्ट पोइन्टहरू मात्र हुन् प्रियजनहरू, कन्ट्याक्ट पोइन्ट मात्र। विशेष यिनीहरू परमेश्वर होइनन्, यिनीहरू परमेश्वर पनि होइनन्, यिनीहरू परमेश्वरका शक्ति पनि होइनन्, नथिङ बट के हो त भन्दाखेरि यिनीहरू कन्ट्याक्ट गर्ने, छुवाउने, विश्वास गर्ने, मान्छेलाई ल्याउने, एउटा चाहिँ के भने कन्ट्याक्ट गराउने, कन्ट्याक्टको फोन नम्बर जस्तै मात्रै हुन् प्रियजनहरू। हामीले यसरी बुझ्नु पर्दछ। परमेश्वरको असामान्य चमत्कारको सन्दर्भमा कुरा गर्दाखेरि यहाँको प्रसङ्गमा हामी हेर्दैछौँ परमेश्वरको असामान्य चमत्कार भन्ने वाक्यांशलाई कसरी व्याख्या गरिएको छ भने परमेश्वरको असाधारण प्रकारको चमत्कार होइन भनेर अनुवाद गरिएको छ। सामान्य साधारण चमत्कार होइन भनेर भनिएको छ। रुमाल हल्लाएर, पावललाई छोएर, मान्छेलाई लगेर उपचार हुनु, निको हुनु भनेको परमेश्वरको पनि यो चमत्कार साधारण खालको चमत्कार होइन, यो असाधारण खालको चमत्कार हो, यो अचम्मको चमत्कार हो, कहिल्यै नदेखिएको जस्तो चमत्कार हो भनेर चाहिँ यहाँ व्याख्या गरिएको छ। यदि हामीले चमत्कारको आशा गर्छौँ भने, हेर्नुहोस् है, हामी चमत्कारको आशा गर्छौँ भने के आशा गर्छौँ त भन्दाखेरि अप्रत्याशित प्रकारका घटनाहरू हुनैपर्छ, होइन र? हामीले आशै नगरेका कुराहरू हुनैपर्छ। त्यस्तो आश्चर्य कर्म भनेको हामीलाई छक्क पार्ने काम हुनैपर्छ। परमेश्वरले हामीलाई विभिन्न तरिकाले हामीसँग काम गर्न सक्नुहुन्छ प्रियजनहरू। परमेश्वर हर प्रकारका अप्रत्याशित र चमत्कारपूर्ण काम गर्न परमेश्वर हाम्रा परमेश्वर सक्षम हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्दछ। परमेश्वरले रुमाल त के, एप्रोन त के, हावा नै हल्लाएर पनि निको पारिदिन सक्नुहुन्छ। परमेश्वरको इच्छा भन्दा माथि, परमेश्वरको इच्छालाई जितेर माथि जान सक्ने कोही पनि हुँदैन प्रियजनहरू, कोही पनि हुँदैन। त्यसमा परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुरामा क्वेश्चन पनि छैन। तर परमेश्वरले यसरी म काम गर्नुभएको छ दाबी गरेर, झुटो दाबी गरेर मानिसले गर्छन् भने चाहिँ परमेश्वरलाई झुटो बनाएको कारणले गर्दाखेरि त्यो चाहिँ व्यक्ति चाहिँ के हुन्छ, दण्डमा पर्छ। उदाहरणको लागि अहिले तपाईँलाई कतिजनालाई प्रार्थना गर्दाखेरि मैले यसो यो रुमाल हल्लाइदिएँ, ल रुमाल हल्लाइदिएको छु है तपाईँलाई, को को छ रुमाल, ल रुमाल हल्लाइदिएको छु है, ल फलाना यसो रुमाल मैले हल्लाइदिएँ, रुमालले निको हुन्छ, ल ओके रुमाल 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 भनेर रुमाल मैले हल्लाइदिएँ। अब तपाईँ निको हुनु भएन, निको हुनु भएन। मैले के विचारले त्यो रुमाल हल्लाएँ त भन्दाखेरि यहाँ चाहिँ पावलले त रुमाल हल्लाउँदाखेरि अथवा रुमाल छोएर गर्दाखेरि चाहिँ निको भएको थियो भने ममा चाहिँ किन हुँदैन, म पनि त परमेश्वरको दास हो, ममा पनि त हुन्छ नि भएर मैले त्यो किसिमले रुमाल हल्लाएँ भने त्यहाँ चाहिँ परमेश्वरको इच्छा छैन भने त्यो काम हुन सक्दैन प्रियजनहरू। त्यसकारण आज मानिसहरूले धेरैवटा रुमाल किनेर त्यसमा के गर्छन्, छुवाउँछन्, को त्यसलाई छुवाउँछन्, पास्टरलाई छुवाउँछन्, यो चाहिँ म पावल जस्तै ल छुवाउ भनेर छुवाउँछन्, प्याक गर्छन् अनि बजारमा लगेर बेच्छन्। प्रियजनहरू, यो चाहिँ व्यापारिक कुरा भयो, यो व्यापारिक कुरा भयो, यो आत्मिक कुरा भएन, यो आर्थिक कुरा भयो, आर्थिक कलेक्सनको कुरा हो प्रियजनहरू। त्यसकारण आर्थिक कलेक्सन गर्नको लागि परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ भनेर हामीले विश्वास गर्नु चाहिँ के हो त भन्दा बेअर्थको हुन्छ। त्यसकारण त्यस्तो हामीले विश्वास गर्नु हुँदैन। परमेश्वरले नै हामीमाथि चाहिँ के भनेदेखि उहाँले नै गर्नुहुन्छ भने मात्र काम हुन्छ प्रियजनहरू, तर मानिसहरूको इच्छाले हुन सक्दैन। त्यसैले गर्दा हामीले याद गर्नुपर्ने कुराहरू के छ भने असामान्य चमत्कारहरू उनीहरूले त्यहाँ चाहिँ भएका थिए भन्नुको अर्थ के हो भने हामीले आशा नै गर्न नसकेका तर परमेश्वरले निको पार्नको लागि त्यो विधि बाहेक अरू कुनै काम गर्न सक्नुहुन्न। बरु उहाँले मानिसको कल्पना नै गर्न नसक्ने तरिकाहरू प्रयोग गर्न सक्नुहुन्छ। तब र हामी परमेश्वरको आश्चर्य कर्म भन्छौँ। अर्थात् मान्छेको आशा अनुसारको परमेश्वरले, मान्छेको इच्छा अनुसारको परमेश्वरले काम गर्नुहुन्न। मान्छेको प्रभु मलाई चाहिँ अहिले म भ्या छैन, मेरो यो अनुसारले गर्नुहोस् है प्रभु, म यो रुमाल दिएर पठाइदिन्छु, मैले छोएको छु भनेर त्यो किसिमको परमेश्वरले काम गर्नुहुन्न मान्छेको इच्छा अनुसार। तर परमेश्वरको नै इच्छा अनुसार इच्छा छ भने मान्छेलाई त्यो काम गर्नलाई परमेश्वरले लगाउनुहुन्छ प्रियजनहरू। यो कुरा चाहिँ हामीले कसरी बुझ्ने त? यो कुरा चाहिँ न त यो मान्छेले आफ्नै इच्छाले यो रुमाल हल्लाउन ल्यायो, न त परमेश्वरको इच्छाले रुमाल हल्लाउन ल्यायो। कसरी बुझ्ने त? बुझ्न कति गाह्रो छ। तर यस्तै गर्दाखेरि हामी कसैलाई पनि जज गर्नु हुँदैन भन्न खोजेको कुरा त्यो हो प्रियजनहरू। न उसले परमेश्वरबाट नै त्यो किसिमको शक्ति पाएर गर्दैछ, न चाहिँ के भनेदेखि परमेश्वर आफ्नै इच्छाबाट गर्दैछ। त्यो त उसको इच्छा, उसको हृदयको कुरा त हामी थाहा पाउँदैनौँ। त्यसले गर्दाखेरि प्रियजनहरू, उसले यदि परमेश्वरको इच्छाबाट गरेको छ भने काम त्यहाँ हुन्छ। यदि उसले परमेश्वरको इच्छाबाट होइन आफ्नो इच्छाबाट भए गरेको छ भने काम हुँदैन। र त्यहाँ विश्वासको लेनदेन छैन भने पनि काम हुँदैन। र त्यो के भनेदेखि त्यो रुमाल हल्लिने कुरामा पनि यसबाट म निको हुन्छु भनेर विश्वास पनि गर्नुपर्ने हुन्छ प्रियजनहरू। त्यसकारण कुनै पनि रोग निको हुनको लागि के हुनुपर्ने रहेछ? परमेश्वरको इच्छा अनि त्यसपछि विश्वास। परमेश्वरको इच्छा र विश्वास दुईटा कुराको कनेक्सन त्यहाँ हुन पर्दछ प्रियजनहरू। परमेश्वरलाई नयाँ र फरक तरिकाले आश्चर्य कर्म गर्न मनपर्छ भन्ने पनि देख्न सकिन्छ यहाँ। किनभने मानिसहरूलाई परमेश्वरले हर तरहको काम गर्न म सक्छु भनेर परमेश्वरले यो प्रमाणित गर्न परमेश्वर चाहनुहुन्छ। त्यसकारण हामी जे पनि परमेश्वरबाट प्रमाणित भएको कुराको पछि लाग्छौँ, त्यसलाई प्राप्त गर्न प्रयास गर्दछौँ प्रियजनहरू। अनि यसरी जे परमेश्वरले गर्नुहुन्छ, जे परमेश्वरले प्रमाणित गर्नुहुन्छ नि, त्यो कुराको पछि हामी लाग्छौँ, लाग्नुपर्छ प्रियजनहरू। त्यसलाई प्राप्त गर्ने प्रयास पनि गर्नुपर्छ प्रियजनहरू। जुन परमेश्वरले प्रमाणित चाहिँ कहाँ गर्नुभएको हुन्छ त भन्दाखेरि आफ्नो वचनमा प्रमाणित गरिदिनु भएको हुन्छ, आफ्नो वचनमा तोकिदिनु भएको हुन्छ। आफ्नो वचनमा भनेको बाइबलीय ढाँचा अनुसार हुनैपर्छ, त्यसलाई मात्र हामीले पछ्याउँदछौँ। अब यसको मतलब हिजो मैले भन्दै थिएँ, हामी सिस्टमेटिक थियोलोजीमा परमेश्वर परिवर्तनशील हुनुभएको भएदेखि त अब यो दिएको बाइबल यो पुरानो भयो, अर्को खालको नयाँ दिएँ तिमीहरूलाई। अब चाहिँ के भनेदेखि मुक्ति भनेको विश्वासले होइन, मुक्ति भनेको चाहिँ के भनेदेखि राम्रो राम्रो काम गरेर मात्रै हुनेछ, जसले धेरै पैसा कमाउँछ उसको मात्रै मुक्ति हुने, मैले चेन्ज गरिदिएँ है तरिका भनेर परमेश्वरले भनेर पठाउनु हुन्छ त? हुँदैन। किनभने परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ, उहाँले गरेको निर्णय कहिल्यै पनि परिवर्तन हुँदैन। त्यसकारण उहाँले दिएको बाइबल कहिल्यै परिवर्तन हुँदैन। अनि उहाँले दिएको तरिका बाइबलीय ढाँचा अनुसार हामीले गर्दै जाँदा हामी कहिल्यै पनि गलत हुन जाँदैनौँ, हामी झुट्टा हुन जाँदैनौँ। त्यसकारणले किनभनेदेखि परमेश्वरले उहाँको ढाँचा उहाँको वचनमा यानि कि बाइबलमा दिनुभएको छ। त्यसैले गर्दा जे बिब्लिकल छ, जे बाइबलीय छ, त्यसलाई मात्रै हामी पछ्याउनु पर्दछ। त्यसैले गर्दा हामीहरू को हौँ त भन्दा क्रिस्चियन हौँ भन्दा त आज त क्रिस्चियन थुप्रै थरीका छन्, थुप्रै थरीका छन्। जेहोवा विटनेसले पनि क्रिस्चियन भन्छ, क्याथोलिकले पनि क्रिस्चियन भन्छ। यतातिर अहिले आएको के भनेदेखि हाम्रो क्याथोलिक जस्तो क्याथोलिकको भाइ भएर आएको बिलिभर्स चर्चले पनि हामी क्रिस्चियन भन्छ। सबैले त क्रिस्चियन भनिरहेछ नि प्रियजनहरू हो। हामी पनि क्रिस्चियन भन्छौँ भनेपछि हामी एउटै ड्याङको मुला हो त? नेभर, कदापि होइन। त हामी चाहिँ के फरक छ त? हामीलाई चाहिँ त्यही भएर मान्छेले प्रोटेस्टेन्ट क्रिस्चियन भन्छ। प्रोटेस्टेन्ट क्रिस्चियन भनेको के हो? विरोधी क्रिस्चियन भनेको। विरोधी, हामी साँच्चै विरोधी हौँ त? होइन हौ प्रियजनहरू। मानिसहरूले रिस उठेर पो भनेको त्यो कुरा, नाम राखिदिएको त नराम्रो तरिकाले नाम राखिदिएको, त्यही क्रिस्चियनले पक्रेर बसेको। किन त भन्दा मार्टिन लुथरले जब प्रोटेस्ट गरे, मार्टिन लुथरले जब बिब्लिकल कुराहरू 95वटा थेसिस थ्योरी, यो चाहिँ गलत शिक्षा तपाईँ क्याथोलिकहरूले सिकाइरहनु भएको छ, 95वटा कुरा गलत देखाइदिएर टाँसिदिएर ऊ जब हिँड्यो भाग्यो त्यहाँबाट, मार्छन् नि त, नभागे के गर्नु? अनि त्यस्तो त्यो पढ्नेहरू चाहिँ के भनेदेखि क्याथोलिकबाट छुटेर गइसकेपछि अनि त्यहाँ चाहिँ के भनेदेखि क्याथोलिकका टिचरहरू आए, बिसपहरू आएर अनि त्यसपछि उनीहरूले गाली गरे, तिमीहरू यसरी भाग्ने विरोधीहरू भनेर चाहिँ, विरोधीहरू तिमीहरू विरोधीहरू, अब आजदेखि विरोधीहरू तिमीहरू भनेर नाम राखिदिए। त्यस कारणले उनीहरू के भने त भन्दाखेरि एक कान दुई कान मैदान हुँदाहुँदै अनि त्यसरी चाहिँ सही शिक्षालाई बोकेर हिँड्ने मानिसहरूलाई विरोधी भनेर भन्न लागे। विरोधी को विरोधी भन्दा विरोधी क्रिस्चियन। विरोधी भनेको इङ्ग्लिसमा के हो? प्रोटेस्टेन्ट, प्रोटेस्टेन्ट क्रिस्चियन। हामी प्रोटेस्टेन्ट क्रिस्चियन होइन प्रियजनहरू, हामी बिब्लिकल क्रिस्चियन हो, बाइबलीय क्रिस्चियन हो हामीहरू। त्यसकारण प्रियजनहरू म चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियन भन्ने गर्दिनँ, संसारले प्रोटेस्टेन्ट नै भन्छ, तर म एकजनाले मात्रै भनेर के गर्नु? तर म चाहिँ भन्छु हामी चाहिँ बिब्लिकल क्रिस्चियन हो, अर्थात् हामी बाइबलको सिद्धान्त अनुसार मात्रै चल्ने मानिसहरू हौँ, क्रिस्चियनहरू हौँ। त्यसैले प्रियजनहरू परमेश्वरले सबै ढाँचाहरू, सबै सिस्टमहरू, सम्पूर्ण कुराहरू बाइबलमा राखिदिनु भएको छ। यो चाहिँ अनन्त अनन्त कालसम्मको लागि केही कहिले केही अक्षरै पनि परिवर्तन गर्नु नपर्ने गरी परमेश्वरले राखिदिनु भएको छ। हामी त्यही बाइबल अनुसारले हामी अगाडि बढ्नुपर्छ प्रियजनहरू, नत्र हामी झुटा शिक्षा, झुट्टो बाटोमा हामी पर्न जानेछौँ प्रियजनहरू। त्यसैले गर्दा परमेश्वरले यहाँ गर्नुभएको जुन आश्चर्य कर्म छ, परमेश्वरले गर्नुभएको, पावलले गरेको होइन प्रियजनहरू। परमेश्वरले त्यो बेलामा त्यही गर्नुभयो, अहिले पनि त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? परमेश्वरको शक्ति कम भएको छ र सक्नुहुन्छ कि सक्नुहुन्न भन्नलाई परमेश्वरले हर समयमा हरेक दिन परमेश्वरले फरक फरक काम गर्छु भनेर पनि भन्न सक्नुहुन्छ। तर परमेश्वरले जुन बाइबलमा लेखिदिएको अनुसारले नै हामीसँग काम गर्नुहुन्छ, हामी उहाँसँग त्यसरी नै कनेक्टेड हुँदछौँ। फेरि पनि याद गर्नुहोस् कि प्रियजनहरू, असामान्य चमत्कारहरू त्यहाँ भएका थिए भनेर चाहिँ हामीले जुन प्रकारको कुरा गर्दैछौँ, परमेश्वरलाई नयाँ र फरक तरिकाले आश्चर्य कर्म गर्न मन लाग्दो रहेछ नि त, हो लाग्दो रहेछ। तर उहाँलाई के भनेदेखि अब उहाँले फरक प्रकारले जुन प्रकारले बाइबलमा देखिएको छ त्यही प्रकारले उहाँले गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा के छ भने यसले यो आश्चर्य कर्मले के देखाउँछ त भन्दा महत्त्वपूर्ण कुरा भने यसले पावलले यी असामान्य चमत्कारहरू गरे भनेर भन्नु भनेको मतलब झुटा शिक्षा हो। तर परमेश्वरले नै यी पावलको हातद्वारा ती कामहरू गर्नुभयो भनेर हामीले विश्वास गर्नु पर्दछ, जुन चाहिँ महत्त्वपूर्ण छ। त्यसकारण कुनै पनि रुमाल हल्लाउँदैमा चङ्गाई हुने होइन। परमेश्वरमा राखेको विश्वास र परमेश्वरको अनुग्रह सहितको कार्यद्वारा मात्र चङ्गाई हुन्छ प्रियजनहरू।
अनि परमेश्वरले यस्तो रुमाल र एप्रोनको पावलद्वारा विशेष परिस्थितिमा मानिसहरूलाई विशेष परिस्थितिमा प्रयोग गर्नुभयो। कस्तो परिस्थितिमा प्रयोग गर्नुभयो त भन्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि सिकाउने मानिसहरू त्यहाँ चाहिएको थियो, सिक्ने मानिसहरू चाहिएको थियो, अनि मानिसहरूलाई येशूको बारेमा सुसमाचार सुनाउनु पर्थ्यो। अनि त्यो चङ्गाईद्वारा परमेश्वरको शक्ति कहाँसम्म चाहिँ हुँदो रहेछ त? यो पावलको शक्ति होइन, परमेश्वरको शक्ति कहाँसम्म हुँदो रहेछ त? त्यसकारण यो येशूको बारेमा हामीले अझ बढी सिक्नुपर्छ र अझ बढी चाहिँ के भनेदेखि तालिम लिनुपर्छ भन्ने मानिसहरूलाई, त्यस्तो किसिमको मानिसहरूलाई तालिमको लागि प्रयोग गर्न, परमेश्वरको राज्यमा पस्नको लागि उत्साह दिन परमेश्वरले यो सबै कामहरू गर्नुभएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, त्यस कारणले आजको वचनद्वारा हामी के पाउँदछौँ त भन्दाखेरि के रुमाल हल्लाएर बिरामी निको हुन्छ? नेभर, कहिले पनि हुँदैन। तर परमेश्वरको इच्छा र तपाईँको विश्वास भयो भने तपाईँ निको हुनुहुन्छ। प्रियजनहरू, हुन्छ, आज हामी आजको वचन यहीँ राख्दछौँ। आशा छ तपाईँहरूले बुझ्नुभएको छ भनेर हामी आशा गर्दछौँ। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। प्रभु, आज कति मानिसहरूले आफ्नै इच्छाले रुमाल हल्लाउने, तेल तल्ने आदि इत्यादि कामहरू गरेर चङ्गाई हुन्छ भनेर कतिजनाले भनिराखेको अवस्था छ। प्रियजनहरू, यस्ता झुट्टो कुरा, जस्तो झुट्टो कामहरू गर्नलाई प्रभु तपाईँ परमेश्वरले दण्ड दिनुहुनेछ भन्ने कुराहरू पनि हामीलाई थाहा छ। तर प्रभु तपाईँ परमेश्वरको इच्छा अनुसार, तपाईँको अनुग्रह अनुसार, तपाईँको समय अनुसार त्यो व्यक्तिलाई कसरी चङ्गाई गर्नुपर्छ, के गरेर चङ्गाई गर्नुपर्छ, कुन माध्यमले चङ्गाई गर्नुपर्छ, त्यो निर्णय गर्ने, त्यो चाहिँ निर्णय गर्ने काम कुनै न मानिसको, कुनै मानिस जातिको होइन प्रिय प्रभु। तर त्यो चाहिँ निर्णय गर्ने शक्ति, इच्छा, अधिकार सबै कुरा तपाईँ परमेश्वरमा मात्रै छ। परमेश्वर पिता, यही कुरा हामी आज विश्वास गर्दछौँ। प्रभु तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ, महान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरकै नाममा चङ्गाई हुँदछ, तपाईँ परमेश्वरकै नामबाट शक्ति प्राप्त हुँदछ, तपाईँ परमेश्वरकै नामबाट मुक्ति प्राप्त हुँदछ, अरू कुनै किसिमको उपायबाट हुँदैन भन्ने कुराहरू आज हामीले विश्वास गरेका छौँ। परमेश्वर पिता, धन्यवाद दिन्छु। जतिजनाले हामीले यो वचन सुनेका छौँ अनि पछि पनि हामी जतिजनाले सुन्नुहुनेछ सबैलाई तपाईँ परमेश्वरले प्रभु सहायता गर्नुहोस्, समशक्ति खोलिदिनुहोस्। प्रभु तपाईँ परमेश्वरमा आउनलाई, त्यो तालिम लिनलाई, वचनमा तालिम गहिरेर वचनमा तालिम लिनलाई, अनि त्यस्तै गरिकन तपाईँ परमेश्वरको राज्य विस्तार गर्नलाई त्यस्ता किसिमका व्यक्तिहरू बनाउनुहोस्, साझेदारी बनाउनुहोस्, अनि त्यस्तै एक आपसमा हामी सबैजना पार्टनरसिप गर्न सकौँ तपाईँ परमेश्वरको उद्देश्य पुरा गर्नको लागि मात्र। परमेश्वर पिता सबैजनालाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित पहिरो पीडितका परिवारसँग, अस्पतालमा रहेर दुःख पाएका बिरामी र उहाँको परिवारसँग, अनि हामीसँग र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.